फाइनली लगानीकर्ता साथीहरूको निकै लामो समयको पर्खाइ पश्चात सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको सेयर नेप्सेमा लिस्टिङ भएको छ भने अब कम्पनीको सेयर कारोबारमा आउने मिति पनि सार्वजनिक भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको सेयर कहिलेदेखि कारोबारमा आउँदैछ, कारोबारमा आउँदा कम्पनीले ओपनिङ रेन्ज कति पाउला र ओपनिङ प्राइस कति रुपियाँ पाउला त, यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल भएका लगानीकर्ता साथीहरूले कति रुपियाँसम्म पुग्यो भने यो कम्पनीको सेयरलाई बेच्ने, कम्पनीको मार्केट प्राइस कहाँसम्म पुग्ला, साथै यो कम्पनीको सेयरलाई हामीले लङ टर्मसम्म राख्दा लाभांशहरू पाउने सम्भावना कति रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले पनि सोपान फार्मास्युटिकल्सको आइपिओ पाउनु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सोपान फार्मास्युटिकल्स कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा यो वर्षकै नयाँ आइपिओको रूपमा वैशाख 3 गतेदेखि वैशाख 8 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीको आइपिओ वैशाख 17 गते नै बाँडफाँड भएको थियो, तर आइपिओ बाँडफाँड भइसकेको करिब एक महिना समय लगाएर मात्र बल्ल कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएको छ र अब फाइनल्ली कारोबारमा पनि आउने भएको छ। 34,74,900 किता सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको यो कम्पनीको सेयर संख्या भने केही धेरै रहेको छ र कम्पनी फार्मेसी सेक्टरको अर्थात् औषधि उत्पादन गर्ने कम्पनी भएकै कारण लगानीकर्ताहरूको बीचमा निकै चर्चामा रहेको छ। हामीले राम्रै नाफा कमाउन सकिन्छ भन्ने लगानीकर्ताहरूको केही जिज्ञासा पनि रहेको छ र कम्पनीको आइपिओमा आवेदन पनि ऐतिहासिक धेरै संख्यामा परेको थियो। यसरी लगानीकर्ताहरूमा निकै चर्चामा रहेको यो कम्पनीको सेयर फाइनल्ली अब लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएर पनि आज मात्रै नेप्सेमा लिस्टिङ पनि भइसकेको छ। यसरी लिस्टिङ भए पश्चात अब कम्पनीको सेयर आउने सोमबार अर्थात् जेठ 25 गतेदेखि कारोबारमा आउने भएको छ। कारोबारमा आइसके पछाडि सेयर पाउने सम्पूर्ण लगानीकर्ता साथीहरूले यो कम्पनीको सेयरलाई बेच्न पाउनुहुनेछ। नेपाल स्टक एक्सचेन्ज नेप्से र सोपान फार्मास्युटिकल्स कम्पनी बीच बिहिबार नै 1,71,60,000 किता सेयर सूचीकरण सम्बन्धी सम्झौता सम्पन्न भएको छ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको 42,90,000 र संस्थापक समूहको 1,28,70,000 किता सेयर गरी कुल 1,71,60,000 किता सेयर नेप्सेमा सूचीकृत भएको जनाएको छ। नेप्सेका अनुसार कम्पनीलाई एसओपीएल कारोबार संकेत प्रदान गरेको छ। अब सोही संकेतको आधारमा यो कम्पनीको सेयर किनबेच गर्नेछ। कम्पनीले आइपिओ निष्कासन गर्ने समयमा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 18 रुपियाँ 33 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको छ। यसरी यो कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ भन्दा कम भएको हुँदा कम्पनीले कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा यसको 3 गुणासम्म ओपनिङ रेन्ज र ओपनिङ प्राइस पनि यसको बीचबाटै पाएर कारोबारमा आउने देखिन्छ। अब कम्पनीले 92 रुपियाँ 15 पैसादेखि यसको 3 गुणाले हुन आउने 276 रुपियाँ 45 पैसासम्मको ओपनिङ रेन्ज पाएको छ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि मिनिमममा ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 92 रुपियाँ 15 पैसा र म्याक्सिमममा 276 रुपियाँ 45 पैसासम्मको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने धेरैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। सोही अनुसार हेर्ने हो भने सोपान फार्मास्युटिकल्स कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 276 रुपियाँको ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यसरी ओपनिङ प्राइस पाएर कारोबारमा आउन सफल भयो भने हामीले यो कम्पनीको सेयरलाई किनबेच गर्न पाउनेछौँ। अब कम्पनीको मार्केट प्राइस सम्बन्धी कुरा गर्नुपर्दा यो कम्पनी केही ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको कम्पनी हो, अर्थात् हाई क्यापवाला कम्पनीको रूपमा यसलाई हेर्न सकिन्छ। कम्पनीको वित्तीय अवस्था पनि एकदमै कमजोर रहेको छ। यसरी हेर्दा कम्पनी राम्रै सेक्टरको कम्पनी भए पनि हामीले त्यति धेरै नाफाको आश गर्न सकिँदैन। अहिलेको पहिलो चरणमा चाहिँ तपाईँहरूले फर्स्ट टार्गेट भनेको 6000 देखि 10,000 सम्मको राख्नुहोला। यदि 10,000 सम्म जाने बेलामा कम्पनीले ब्याक टु ब्याक सर्किट हान्दै गयो भने त्यस पछाडि तपाईँहरूले 12 देखि 15,000 सम्मको नेक्स्ट टार्गेट राख्न सक्नुहुनेछ। अब त्यो भविष्यमा मार्केट प्राइस कहाँसम्म जान्छ भन्ने कम्पनीको कारोबारमा आइसके पछाडि मात्र थाहा हुन्छ, किनभने अहिले हामीले विगतको सिनेरियो हेरेर र अहिलेको मार्केट सिचुएसन हेरेर तपाईहरुलाई अनुमान गरेर भन्ने मात्र हुन्छ। यसर्थ तपाईहरुले मार्केट प्राइस कहाँ जान्छ के जान्छ भन्ने आफैले पनि अलिकति ध्यान दिनुपर्ने हुनेछ। यसरी हामीले मार्केट प्राइस 10,000 सम्मको पहिलो टार्गेट राख्दा धेरै जसो साथीहरूले भन्नुहुन्छ 20,000 25,000 पुग्छ यो सेयर भन्नुहुन्छ। यदि तपाईहरुले त्यस्तो सोचेर यो कम्पनीको सेयरलाई लङ टर्मसम्म राख्ने प्रयासमा गर्नुहुन्छ भने तपाईहरु पक्कै पनि गलत साबित हुनुहुनेछ। यदि राम्रो ठुलै खेलाडीहरूले उठाए भने मात्र मार्केट प्राइस केही माथि जानेछ। योभन्दा अगाडि पनि फार्मेसी सेक्टरको ओम मेगा सिरी फार्मास्युटिकल्स कम्पनीले आइपिओ निष्कासन गरेको थियो। त्यो कम्पनीको मार्केट प्राइस भने अल टाइममा 2100 सम्म पुगेको थियो, तर त्यो कम्पनीको सेयर संख्या एकदमै कम रहेको थियो। यसर्थ यो कम्पनीमा केही हाई क्याप भएको कारणले गर्दा हामीले त्यति धेरै नाफाको आश भन्ने पक्कै पनि गर्न सकिँदैन। पहिलो टार्गेट म्याच गर्यो, अर्थात् 1000 भन्दा माथि कम्पनीको प्रतिकिताको मार्केट प्राइस गयो भने त्यस पछाडि तपाईहरुले 15,000 सम्म यो कम्पनीको मार्केट प्राइसलाई हेर्न सक्नुहुनेछ। तर अलिकति चनाखो भएर हेर्नुहोला, किनभने कम्पनी अलिक कमजोर वित्तीय अवस्था भएको कम्पनी रहेको छ। भविष्यमा कम्पनीको मार्केट प्राइस कहाँसम्म जान्छ, कस्तो खालको सिचुएसन आउँछ, यसको बारेमा जानकारी पाउनको लागि भिडियोको डिस्क्रिप्सन बक्समा युट्युब च्यानलमा हामीले व्हाट्सएप ग्रुपको लिङ्क राखिदिएका छौँ, जुन हाम्रै फ्यामिलीको लागि मात्र रहेको छ। तपाईँहरू सबैजनाले जोइन गर्न सक्नुहुनेछ र साथीहरूसँग डिस्कसन गर्न सक्नुहुनेछ। यसरी फाइनली सोपान फार्मास्युटिकल्सको सेयर कारोबारमा आउन लागेको छ। कम्पनीले आफ्ना सेयर धनीहरूलाई आउने केही वर्षमा लाभांश बाँड्ने सम्भावना अर्थात् बोनस सेयर दिने सम्भावना भने अलिक कमजोर नै रहेको छ। यसर्थ तपाईहरुले सत्तमै यो कम्पनीको मार्केट प्राइस हाई गएको बेलामा हेरेर सेल गरेर प्रफिट बुक गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को।